जय मसीह, म मानव लामा वचनको सेवकाईमा यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। आज तपाईहरुको माझमा परमप्रभुको चाहना भन्ने विषयमा केही छोटो कुराकानी गर्न चाहन्छु। बलिदान र भेटीहरू उहाँले चाहनु भएन। के परमप्रभुको चाहनाको हामीलाई कुनै मतलब छ? परमप्रभुलाई खुसी पार्न तपाईले के चढाउने गर्नुभएको छ? पुरानो समयमा परमेश्वरलाई धन्यवाद चढाउन होम बलि, अन्न बलि र अर्घ बलि चढाउने गरिन्थ्यो। अनि पाप क्षमा माग्न र उहाँसँग मिलाप गर्न पाप बलि, दोष बलि र मेल बलि चढाउने आज्ञा थियो। तर मानिसहरूले रहरले होइन, करले मात्र ती बलिदानहरू चढाउन थाले। परमेश्वरको आदर गरेर नभई अनादर साथ तिनीहरूले बलिदानहरू चढाउन थाले। त्यसैले उहाँले ती बलिदानहरू तिरस्कार गर्नुभयो। होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। पहिलो सामुएल 15:22 हामीलाई बताउँदछ। परमेश्वर भन्नुहुन्छ, म बलिदान होइन दया चाहन्छु र होम बलि भन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु, जुन होशे 6:6 हामीलाई बताउँदछ। दाउदले यो कुरा बुझेका थिए, त्यसैले जब उनले पाप गरे तब उनले कुनै बलिदान चढाएर उहाँलाई खुसी पार्ने कोसिस गरेनन्, तर परमेश्वरको इच्छा बमोजिम काम गर्न उनले आफ्ना कान परमेश्वरको वचन सुन्नतिर लगाए। आजको वचन प्रभु येशू ख्रीष्टको बारेमा लेखिएको हो भनी हिब्रूका लेखकले भनेका छन्। येशूले पिताको इच्छा पूरा गर्न कुनै पशुको बलिदान चढाउनु भएन, तर आफ्नो शरीर नै अर्पण गर्नुभयो। हामी पनि आफ्नो जीवन परमेश्वरको महिमाको निम्ति अर्पण गरौँ। प्रार्थना। परमेश्वर पिता, तपाईँको इच्छा पूरा गर्न मेरो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्न सकौँ। आमेन। जाँदा जाँदै आजको वचनको सेवकाई यहाँहरू सम्पूर्णलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिदिनु होला भन्दै म मानव लामा बिदा हुन चाहन्छु। हस्त, जय मसीह।